सम्पूर्ण साथीहरूलाई नमस्कार। तपाईहरुलाई स्वागत छ आजको भिडियोमा। आज हामी एकदमै रोचक र उपयोगी विषयमा कुरा गर्न गइरहेका छौँ। फ्लो हाइभ अर्थात् आधुनिक मौरी घार, जसले बिना झन्झट मह निकाल्न सहयोग गर्छ। फ्लो हाइभ भनेको कस्तो किसिमको घार हो, कुन मौरीको लागि उपयुक्त हुन्छ, नेपालमा यसको प्रयोग भएको छ छैन आदि कुराहरू बुझ्नेछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फ्लो हाइभ भनेको त्यस्तो आधुनिक मौरी घार हो जसबाट घार नै नखोलिकन, मौरीलाई डिस्टर्ब नगरिकन सिधै मह निकाल्न सकिन्छ। यो घार अस्ट्रेलियाका बुबा छोराले बनाएका हुन्। केडार्ड र स्टुअर्ट एडेन्सनले उनीहरूलाई परम्परागत घारबाट मह निकाल्दा मौरीलाई तनाव हुने देखेर यस्तो उपाय निकालेका हुन्। फ्लो हाइभभित्र विशेष डिजाइन गरिएको प्लास्टिक फ्रेम हुन्छ। मौरीले त्यही फ्रेममा मह जम्मा गर्छन्। जब फ्रेम भरिन्छ तपाईले एउटा सानो ह्यान्डल घुमाउन सक्नुहुन्छ अनि त्यही फ्रेमभित्रबाट मह बगेर सिधै बोतलमा जम्मा हुन्छ। यो घारको लागि मह सङ्कलन गर्दा घार नै खोल्नु पर्दैन, न धुवाँ नै लगाउनु पर्छ, न मौरीले चिल्ने डर हुन्छ। फ्लो हाइभ मुख्यतया एपिस मेलिफेरा नामको युरोपियन मौरीका लागि बनेको हो। यी मौरी बक्सभित्र राम्रोसँग बस्छन् र धेरैभन्दा धेरै मह उत्पादन गर्छन्। तर नेपालमा प्राय पाइने एपिस सेरेना जातको मौरी हुन्। एपिस सेरेना जातको मौरीमा यो घार उपयुक्त छैन। यो घार केवल एपिस मेलिफेराको लागि बनाइएको हो। अहिले नेपालमा फ्लो हाइभको प्रयोग भइसकेको छ। काठमाडौँ, पोखरा जस्ता सहरी क्षेत्रमा केही किसानले परीक्षणको लागि प्रयोग गरिरहनु भएको छ। फ्लो हाइभको प्रयोग अहिले सीमित स्तरमा मात्र सम्भव छ, किनभने यो उपकरण महँगो छ। यसको प्रयोगको लागि तालिम र ज्ञान समेत चाहिन्छ। फ्लो हाइभ प्लास्टिकको प्रयोगबाट फ्रेमहरू बन्ने हुँदा कतिपयलाई यसको प्रयोग त्यति उपयुक्त नलाग्न पनि सक्छ। फ्लो हाइभको धेरै फाइदाहरू पनि छन्। मह निकाल्न सजिलो, मौरीलाई असर नहुने हुँदा समय र श्रमको कम प्रयोगबाट पनि निकाल्न सकिन्छ। साथै सफा र सिधा मह पनि पाइन्छ। यो उन्नत किसिमको प्रविधि भएको घार हुनाले नेपालमा व्यावसायिक किसानहरूले यसको प्रयोग गर्न पनि सक्छन्, तर यसको लागि उचित परीक्षण चाहिन्छ। साथै यो घारको लागि अत्यन्त धेरै लगानी गर्नुपर्ने हुँदा सबै किसानको लागि उपयोगी भने छैन। नेपालमा विभिन्न कृषि तथा मौरीजन्य विषयवस्तुको प्रदर्शनीमा यो किसिमको घार राख्ने गरेको पाइन्छ। फ्लो हाइभको विषयमा अन्य भिडियोमा विस्तृत रूपमा चर्चा गर्ने नै छौँ। आजको भिडियो यति नै। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।